नमस्कार सम्पूर्ण फेरि मेरो फेसबुक अनि युट्युब च्यानलका मित्रहरूमा। म चाहिँ अब घरबाट गैरी गाउँतर्फ लागिरहेको छु। मेरो छोरा पछाउँदैछ। बाई बाई, ल बाई, ल बाई, म आइहाल्छु। हुँदैन हुँदैन, जा बाई। अँ जा जा जा, म किन्ने होइन, जा जा जा, जानु घर। ल म चाहिँ अब यहाँबाट गैरी गाउँतर्फ लाग्दैछु। तपाईँहरूलाई म त्यहाँ हाम्रो गैरी गाउँको, हाम्रो गाउँ गैरी गाउँको एक दृश्य देखाउने छु। हाम्रो गाउँहरू के कस्तो छ तपाईँहरूले लाइक अनि सब्सक्राइब गर्न नभुल्नु होला। ल ल ल हाई भन्, हाई भन्नु, हाई भन्नु।
जानु। हाई जानु।
ल ओके गाइस, अब चाहिँ हामी आज हाम्रो यहाँ काम चल्दैछ, यहाँ पनि धमाधम हाम्रो गाउँमा फेन्सिङ एउटा कम्प्लिट भयो। यताबाट नजानु भाइ, यताबाट। ल ल अब यहाँबाट अब निक्लिसकेको छु म। अब यहाँबाट चाहिँ म गाउँबाट हुँदै गैरी गाउँतर्फ जान्छु। त्यसपछिको म तपाईँहरूलाई अपडेट दिनेछु। मेरो ऱ्यान्डम भ्लग हो आजको यो पनि। यहाँ भर्खरै 3 बजेको छ र म केही बिमारीहरूलाई भेट्नु पनि अनि केही सरसल्लाहका लागि म गैरी गाउँतर्फ जाँदैछु। म त्यहाँसम्मको तपाईँहरूलाई यो मेरो ऱ्यान्डम भ्लग बनाएको छु आज। मेरो आज भने चाहिँ एउटा प्रोग्राम सकेर घरमा आएर पनि म गैरी गाउँतर्फ जाँदैछु र यसको ऱ्यान्डम भ्लग चाहिँ म तपाईँहरूलाई देखाउनेछु। हवस्। र आजको एकदमै दिन चाहिँ एकदमै राम्रो भयो होइन, घाम लाग्यो र अहिले घरि पानी पर्ला पर्ला जस्तो अवस्था छ म जाँदै गर्दा। र म तपाईँहरूलाई यो आग्रह गर्दछु, म रिपन लामा, मेरो भ्लग रिपेन लामा भ्लग हो। र विशेष यो मेरो च्यानललाई हजुरहरूले सेयर पनि गरिदिनु होला अनि म चिन्नेसम्म हजुरले पुर्याइदिन आग्रह गर्दछु। र हजुरको मायाले नै आज मेरो 100 पार भइसकेको छ र मैले गरेको भ्लग हजुरहरूले मन पराउनु भएर नै होला आज मेरो 100 पार गरेको छु र खुसी छु म यसमा पनि। जति पनि मैले यस भिडियो युट्युब च्यानलमा मैले हाल्न सकेको छु ती भिडियोहरू हजुरहरूले मन पराइदिएछ भन्ने कुरा म हजुरलाई ठानेको छु। र सम्पूर्ण मेरो फेसबुक फलोवर्स साथै मेरा युट्युब च्यानलका मित्रहरूले है मलाई चिन्नेसम्म हजुरले पुर्याइदिन म आग्रह गर्दछु। धन्यवाद। ओके, म यो भ्लगलाई आज ऱ्यान्डम भ्लग गर्दैछु। म तपाईँहरूलाई त्यहीँसम्मको केही दृश्यहरू देखाउनेछु है। अहिले भने चाहिँ म घरबाट निक्लेको छु। हाम्रो गाउँ यस्तै हो। अहिलेको समस्या भनेको दसैँ आइसक्यो र हाम्रो दसैँ साथसाथै हाम्रो थ्याकमा पनि बोनसको केही चहल पहल छैन है। हामी दुःखी छौँ। कमानमा बसेर नै हामी कमाने भएका छौँ र कमानको दुःख कसैले बुझ्छ जस्तो मलाई मेरो लागेको छैन है। र पनि हाम्रो कमानमा बसे तापनि स्वनिर्भर गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू मेरो जीवन निर्वाह गरिरहेको छ। तरै भने चाहिँ कमानको हालखबर भने चाहिँ हाम्रै कमानमा हाम्रै गाउँमा पनि ठिक नरहेको हजुरहरूलाई जानकारी गराउँदछु है। र बोनसको त कुरै नगरौँ, कतिवटा पाउनुपर्ने पेमेन्टहरू पनि पाएको जस्तो चाहिँ मलाई लागेको छैन। तर पनि हामी भन्छौँ कमान चलेकै राम्रो र कमान चल्न पर्छ। हाम्रो बुढाबुढी जसले चाहिँ कमानदेखि बाहिर गएर कर्म गर्नु सक्दैन उहाँहरूको निम्ति चाहिँ कमान चल्नु एकदमै अति नै आवश्यकता छ है। र कमान बन्द हुनुभन्दा चाहिँ कमान चलेको जस्तो चाहिँ मलाई लाग्छ। र हजुरहरूले कमेन्ट्समा लेखिदिनु होला कस्तो हो के हो। हामी कमानको हौँ, हामी न त हामी केही गर्न सकेका छौँ कमानमा बसेर, खालि हाम्रो कमानमै हामीले जीवन व्यतीत गरेका छौँ कमानकै काममा। र त्यसैले गर्दाखेरि हामीले केही यहाँबाट निक्लेर पनि केही काम गर्न नसकेको महसुस हुन्छ। र आज हाम्रो धेरैभन्दा धेरै यहाँका दिदीबहिनीहरू गाउँ छोडेर पलायन भइसकेको छ। र विशेष हाम्रा कतिपय दाजुभाइहरूले पनि यस ठाउँ छोडेर बाहिर नै आफ्नो घर बनाइसकेको छ है। यो कुराहरू सुन्दा, यस्तो कुराहरू हामीलाई थाहा हुँदा एकदम दुःख लाग्छ। हाम्रो गाउँठाउँको जुन रौनक थियो दसैँको, त्यो रौनकहरू आज हराएर जानुको पछाडि हाम्रो यही विषयले हो जस्तो मलाई लाग्छ। हवस्, म आज ऱ्यान्डम भ्लग छ। ल सो मेरो साथी नमस्कार है, तपाईँलाई पनि मेरो च्यानलमा स्वागत छ। अनि तपाईँ यही यति कामले आउनुभएको?
यति नै हो।
यति नै खालि आजको दिन सक्यो तपाईँ?
आज दिन सक्यो अब।
उहाँ चाहिँ फेरि टाढा जानुहुन्छ है, उहाँको चाहिँ फेरि गाडीको व्यवस्था ठिक छ। उहाँ चाहिँ एकदमै हाम्रो साथी हो र मेरो च्यानलमा उहाँ आज देखा पऱ्यो, खुसी लागेको छ। यो मेरो ऱ्यान्डम भ्लग आज कि। नमस्कार काका, नमस्ते काका। काका, काकाको आङी हो नि त है हाम्रो काका, हाम्रो गाउँका, उहाँ चाहिँ हाम्रो गाउँका आङी। आङ काकाको तपाईँ त दिदी नि है? दिदी नि,
हाम्रो नाना।
तपाईँ नाना।
नाना।
ल आज चाहिँ कलेज भेलीबाट आङी पनि आउनुभएको छ। हाम्रो यहाँ आङी पनि छ, आङी पनि बात मार्दैछ हो, आङी पनि बात मार्दैछ।
हातमा खिच न हौ मानिस त्यस्तो फोटो।
यो यहाँ छ हाम्रो ऊ छ, उसलाई बहिनी दाजु भेटेर आएको अरे।
नदेखाउनु मलाई।
दाजु है तिम्रो? ए भाइलाई भेटेर आएको छ। कस्तो रहेछ अहिले भाइ? सन्चै छ है मम्मीको घरमा। यहाँ चाहिँ के परेछ अहिले तिम्रो? मामा माइजू है। ल मेरो ऱ्यान्डम भ्लगमा तिमीलाई पनि स्वागत छ। साँच्चै नै आमा कस्तो भयो अहिले?
आमा अहिले आज सर्जरी थियो, अब भोलि।
अथवा छ मतलब अपरेसन गर्नै पर्यो, गर्नै पर्ने भयो।
आज भएन रहेछ, हजुर, गर्नै पर्ने अरे। हजुर।
त्यो त अस्ति आमाले बोलाउँदाखेरि म पनि भ्याइनँ।
हजुर।
हेलो भन्दैछ, लु छिटो हेलो हेलो हाई। अन्त तपाईँको देवार आउँदैछ अरे?
आउँदैछ अरे हौ खै।
सबै आउँदैछ? ल ल ल। गाउँ गरी गाउँमा म यो बाटो भएर जानेछु ल है। अब म चाहिँ जाँदैछु गरी गाउँ। र आजको भ्लग भने चाहिँ ऱ्यान्डम रहेको छ। यहाँबाट चाहिँ म ओह्रालोतर्फ लाग्छु। अरे यत्तेरिको म पनि जान्थेँ नि हौ। ल ल होइन होइन। ल अब यहाँबाट साथीहरू भ्यान लगेर जाँदै रहेछ र म चाहिँ अब यहाँबाट जान्छु। यो चाहिँ हाम्रो आनन्द जोजोको धिम घर हो आगोको। र अब यहाँबाट चाहिँ बाटो यस्तो छ, यो अस्तिको पानीले यस्तो खतरा गरिरहेको छ ल है। सट्टै निक्लिन्छ। अब दसैँ आयो, दसैँको चहलपहल यस्तै छ। ए जोजो साफसफाइ एकदमै है। अब है दसैँ अब आज भोलि भन्दा भन्दै है दसैँ आयो। कमानको पो अलिकति हजुर तेरिका हो, साह्रो बनायो नि हो, एकदम खतम भयो नि हो, कडी नै भयो नि हो हाम्रो कमान त। यस्तो छ यी कुरामा। ल अहिले भने चाहिँ म सञ्जय जोजोको घर यहाँ पनि गएछ। आहा होइन हौ, बाटो त पहिरोले आफै बनाउँदो रहेछ त हौ अन्त। ल यहाँ पनि पहिरो गएछ है फन्डुजो, पहिरो गएछ त हौ अन्त। यो चाहिँ फन्डुजो घर है। म त आज ऱ्यान्डममा छु नि, ऱ्यान्डम भ्लग आज मेरो। गरेको गएको म पनि अमल जोजोकोमा क्या, त्यहाँ एकछिन सल्लाह छ हाम्रो हजुर कार्यक्रमको लागि। ल जोजो लागि ल तपाईँको पनि हेर्नुपर्छ, खोइ तपाईँ अपडेट गर्नुहोस् न यता समय पाउँदा। माम फ्यापुल है, ए मजाले जोडेछ नि त तल्लोपट्टि त अन्त, भित्रभित्र बनाइसकेको रहेछ सबै कुरो। यहाँबाट चाहिँ म गरिगोतर्फ लाग्दैछु। बाटो चाहिँ यो ए हाम्रो कडकनाथ चाहिँ यसरी बारीतिर घुम्छ है। कडकनाथ चाहिँ कडकनाथ चाहिँ यस्तो छ। अब म चाहिँ यो तपाईँहरूलाई गरी गाउँ जाने र बिच गाउँको बाटोमा छु अहिले। बिच गाउँको बाटो देखाइरहेको छु। त्यहाँ मेरो साथीको घर हो, साथीको घर हो। साथी त छैन होला। दामी छ यहाँ चाहिँ यसको भ्यू छ। यहाँबाट चाहिँ अब 90 डिग्री पार हुन्छ कि योबाट चाहिँ हेऱ्यो भने चाहिँ दामी जग्गामा घर छ साथीको। ल अब भने चाहिँ म गरी गाउँ बिच गाउँबाट अखडाबाट बिच गाउँ आइपुगेँ। बिच गाउँबाट म गरी गाउँतर्फ पसेँ। यो चाहिँ गरी गाउँको रोड, यहाँ चाहिँ म आइपुगेँ।
यहाँ चाहिँ म आइपुगेको छु। र अब यहाँबाट चाहिँ म फेरि यस्तो जानुपर्छ यता। ल अब चाहिँ म फेरि यस्तो जाँदैछु। पानी चाहिँ हो रहेछ, पानी जताततै उम्रिरहेको छ। पानीले यसपालि धेरै जग्गा पहिरो गयो हाम्रोतिर, तपाईँहरूतिर पनि सायदै यसले त बिगार गर्यो होला है। आएछ भने चाहिँ रोकिरहेको छ। ल अब म गइरहेको मूल सडकको रोडमा छु। यो रोड चाहिँ गैरी गाउँको मुटु हो। अब यहाँबाट उता चाहिँ बनिन सकेको छैन। डाँडा गाउँले चाहिँ यहाँबाट नै गाडी चढेर आउनुपर्ने बाध्यता अहिले पनि छ। र एउटा चाहिँ तल 6 नम्बरबाट। र के गर्नु, यस्तै हुन्छ, ढिलो छिटो बनिन्छ भन्ने आशामा हामी छौँ। यो रोड पनि र योन्जन, यहाँ जोजोको योन्जन हो। यहाँनिर चाहिँ यो गाडी चाहिँ सिलगढी टु दार्जिलिङ, दार्जिलिङको सोनादा रिजर्भ। अन्त कता भाइ पर गएको?
हलमा गएको पर।
ए के छ आज? ए ल ल, म पनि एकछिन हामी त अब ल हस् आङ्गी फेपला। बाटो कताबाट छ अमल जोजोक जाने?
यताबाट जाँदा नि हुन्छ त, यहाँबाट यस्तो जानु
हजुर यताबाट जान्छु। जोजोकोमा आइपुगेँ। ए अन्त फर्सी त नफलेर फाँड्दै गयो कि आसेङले के गर्यो?
यहाँ त फल्यो भनेर
इस्कुस पनि है, एउटा त फलेछ तर आसेङ एउटा त फलेछ।
फर्सी त फलेको छ।
हजुर
अमलकमको भयो।
हजुर छुट्टी भयो तपाईँको स्कुल? म त यसो आसेङलाई पनि यसो हालिदिउँ न।
ए
म त ऱ्यान्डम भ्लग गरेको आज। अमल जोजो खै के भन्छ भन्छ अन्त।
अमल छैन नि फेरि।
हो फेरि हो। हजुर त्यट पर अमल जोजो भएकोमा, अमल जोजो भएकोमा। ए छैन रहेछ। ल अब भेट्नुपर्छ अहिले एकछिन। कुरा त है गम्भीर छ नि। ल अब चाहिँ म आसेङकै घरबाट चाहिँ फेरि उकालो चलेँ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ हाम्रो अशोक, हाम्रो आगोकोमा, आबेनकोमा, आबेनको घरमा आइपुगेँ। आबेन, आबेन के गर्दैछौ? ए ओ आबेन, अन्त आएन तिमी त एक दिन पनि दर्शन छैन कहीँ पनि। हिजो अस्ति आएन त अन्त त्यहाँ? ए बिमारी भयो? ल ठिक छ, म एकछिन अमल जोजोकोमा आएको। अब यो त नानाहरूले उता हेर्छ नि बेङ्गलोरमा, बेङ्गलोरमा हेर्छ नि। म अमल जोजोकोमा आएको, त्यो सरला छ कि त्यो के कसो भनेर। ल लाग्यो म। ल ल अहिले म चाहिँ गैरी गाउँमा आइपुगेको छु। गैरी गाउँको यात्रामा छु। ऱ्यान्डम भ्लग हो आज चाहिँ हजुरहरूलाई भनिरहेको छु। र तपाईँहरूले यसलाई लाइक अनि सेयर पनि गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु हुन्छ भन्ने आग्रह गर्दछु। र म चिन्नेसम्म चाहिँ हजुरहरूले पुऱ्याइदिने आग्रह पनि गर्दछु। हो कि ए यस्तो छ बाटो यहाँको गैरी गाउँको। जसले पनि गैरी गाउँ बाटो हेरिरहेछ भनेदेखि चाहिँ है लाइक गरिदिने है आग्रह गर्दैछु। तपाईँको गाउँमा म आजलाई फर्स्ट टाइम क्यामेरा लिएर आइसकेको छु। ल ल म चाहिँ अब अमलजोको घरतर्फ चाहिँ लागेँ। यहाँ चाहिँ हाम्रो माछाको कुवा, अनुषा बहिनीको घरको माछाको कुवा। यहाँ चाहिँ हाम्रो नानाको घर, सुषमा नानाको घर। यहाँ हाम्रो अनुषा बहिनीको घर, अनुषा बहिनीको घर टक्क यहाँ छ। आबेन ए के गर्दैछौ? ए हुन्छ आबेन। ए आबेनले पुरा फुल छेर्दैछ के हो दसैँको? दसैँको फुल। म पनि यहीँ आएको। ल म भने चाहिँ फाइनली बिच ओखराबाट बिच गाउँ हुँदै र अहिले चाहिँ म अमल जोजोकोमा आइपुगेको छु। के गरेको? के ए सस ए दलेको लागेन त अन्त, लागेन त रङ त अन्त साह्रै दुई कोट ए डबल।
यो पहिलाको कलर छेल्नै टाइम लाग्छ नि त है, पहिलाको रङ मेटाउनु पऱ्यो। ल आइपुगेको छु म फाइनली। जोजोकोमा रङ गर्दो रहेछ, आमेन पनि छ होला। जोजो जोजो घरमा पनि आइपुगेँ। आमेन के दोगो? ए ल ल ल, खै च्याङ बास्याङ हो पत्ता अरे कि, अन्त तिम्रो यसो भिडियो गरिदिएको। सन्चै छ अन्त?
म सन्चै, हिजो अस्ति आएको।
ए उयोबाट ठुलो आमा हजुरकोबाट माछा हेर छ रहेछ भन्नुहोस् न है।
माछा जोड छ नि तेरो भाइ।
माछा जोड्छ यो अनुषा बहिनीको। आमामा खाइदिएको छैन आपा र आमाले माछा। ल अहिले भने चाहिँ म यहाँबाट फर्किसकेको छु, फर्किँदैछु। यो रेन्डम भ्लगमा चाहिँ देउसिरे सुरु भएछ हौ केटाहरूको, देउसिरे पनि सुरु भएछ अब, सिक्दैछ केटाहरूले देउसिरे। ल अहिले भने चाहिँ म घरतर्फ लाग्दैछु। यहाँ भाइहरूको चाहिँ देउसिरेको पनि सायद देउसिरे होला हौ, अहिले दसैँदेखि स्टार्ट गरेको होला भाइहरूको। बा त गाउँको रमझम हो, सिक्लाई गर्दै रहेछ भाइहरूले, राम्रो लाग्यो। अब भने चाहिँ म घरतर्फ लाग्दैछु। ल साँझको बेलामा टक्कै भाइ आइपुग्यो स्कुलबाट है। ल ल आज भ्लग गरिदिएको भाइ यसो गाउँको। ल आज भने चाहिँ म फेरि अहिले भने चाहिँ म साँझको पखा अल्ट्रामेरिन स्कुल छेउको बाटो भएर तल्लो बाटो भएर म घरतर्फ लागिरहेको छु। आजको यो ऱ्यान्डम भ्लग हो। आज म भने चाहिँ केही समयसम्म चाहिँ मेरो आफ्नै पूजा अर्चना थियो, त्यो सकिएपछि बादमा चाहिँ आज चाहिँ फेरि मेरो अर्कै जग्गा जान्थ्यो। ल यहाँ नानीहरू पनि आएछ मेरो क्यामेरामा, अब तिमीहरूलाई भ्लगमा आएछ नि अम्बो। ल बाई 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 बाई। यो मेरो ऱ्यान्डम भ्लग हो। ल आइपुगेछ नानीहरू पनि है। ए आछै आइपुग्नु भयो?
हजुर भाइ।
को भएन? ए होइन सुन, ए म त बिहान भन्दैछु। ल अहिले भने चाहिँ म यहाँ मन्दिरमा आइपुगेको छु, शिवला धाम, अति नै पुरानो। म एक दिन यहाँको भ्लग लिएर पनि उपस्थित हुनेछु। र अहिले भने चाहिँ म यहाँनिर आइपुगेको छु गाउँ। ल अहिले भने चाहिँ म अँध्यारोमा घरतर्फ लागिरहेको छु हगि। अब यो बाटो चाहिँ म हल तेर्सो क्या, हलदेखि यता म लागिरहेको छु। र हाम्रो साथीभाइहरूले चाहिँ जहिले पनि यो बाटोको चाहिँ आफ्नो आफ्नो प्रकारले चाहिँ यहाँको व्यथा कथाहरू बताउँछ है। त्यसोसले गर्दाखेरि आज चाहिँ म लाइभ यो भिडियो गर्दैछु होइन। म जाँदै गरेको अब साथीभाइहरूलाई पनि यो देखाउनुको लागि, किनभने सबै डराउँछ यो तेर्सो, किन डराउनु, आफ्नो बाटो आफ्नैसँग सुरक्षित राख्नुपर्छ भन्ने उखान छ। त्यसोसले गर्दाखेरि यहाँनिर चाहिँ यो बाटोमा चाहिँ प्रायः चाहिँ नेगेटिभ ऊर्जाहरू छ भन्ने चाहिँ यहाँनिर एउटा कहावत छ होइन। खासै गरी भन्यो भने चाहिँ त्यो कुराहरू होइन, किनभने हुन्छ सबै कुरो, र भए तापनि अब त्यो कुरो चाहिँ हामीले विश्वास लिएर हामी डर भएर हिँड्नु हुँदैन। यो सबै चिजहरू यो संसारमा हुने चिजहरू यहाँ हुन्छ, तर भने चाहिँ हाम्रो एउटा मनमा चाहिँ यो बाटोको डर चाहिँ सबैलाई थाहा छ क्या। यहाँ चाहिँ खतरा छ यो बाटो, रात परेपछि हिँड्नु हुँदैन भन्नेहरू छ नि त। त्यही आज चाहिँ म तपाईँहरूसँग लाइभ क्यामेरामा एक्लै हिँडिदिइरहेको छु। ए म चाहिँ डर छैन, ए केही छैन। ल हवस्।